लसो फ्याफुल्ला, म कुन्साङ मैच्याङ, welcome back to my YouTube channel. So guys, अन्त म चाहिँ पुरा बिजी थियो हो। बिजी भएको कारणले तपाईँहरूमाझ मैले भ्लग ल्याउन सकेन।
ए।
तैपनि माया चाहिँ गरिराख्नु होला, भिडियोहरू टाइम टाइममा आउँछ होइन। अब म चाहिँ मुस्ताङ जानेवाला छ। सो गाइज, फाइनल्ली अब कति टाइम लाग्छ मलाई थाहा छैन, बट म चाहिँ अब चाँडै मुस्ताङ जाँदैछु। अब तपाईँहरूलाई सरप्राइज कहिले जान्छु भनेर चाहिँ त्यो चाहिँ म भन्दिनँ। अब घरको कामहरू टन्न छ। अनि आजदेखि चाहिँ म गोठमा बसेको छ। अनि यो चाहिँ मेरो गोठ हो। के को गोठ होला अन्त, मैच्याङ बस्ने गोठ। सो welcome छ मेरो गोठमा। यस्तो छ, भित्र चाहिँ यस्तो छ। अन्त फोहोर फोहोर चाहिँ अलिक सफा गरेको छैन, सफा त गरेको। म यहाँ सुत्छु। अनि यतापट्टि त त्यही त हो नि, गोठमा पाका पोको छ। अनि अलि बिजी बिजी छ मैच्याङ। त्यही हो, अब मुस्ताङ जाने तयारी पनि गर्नुपर्ने छ 1-1.5 महिनापछि। अन्त अब यो चाहिँ लामाला र मेरो फोटो राख्छ कि म जहाँ गए पनि म, यो फोटो छापेको भयो 2, 2.5, 3 वर्षमै लाग्छ यो फोटोले। अनि जहाँ गए पनि यो फोटो म सुत्ने ठाउँमा, म जहाँ जहाँ जान्छ त्यहीँ त्यहीँ लाग्छ कि मैले यो फोटो। अन्त राम्रो छ यो, माया लाग्छ कि मलाई यो फोटोको। म जहाँ गएँ नि यो दुईटा रे, एउटा फोटो चाहिँ म जहाँ गएँ नि लाग्छ कि मैले। म अब माथि घरमा हुँदा घरमा टाँस्यो, तल गोठमा आउँदा गोठमा लिएर आयो मैले त। यसो याद आउँदा यसो मान्छेलाई हेर्नु मिल्यो नि त। अन्त उहाँ चाहिँ लामाला हुनुहुन्छ, बुद्ध लामा। अन्त यहाँ चाहिँ गुन्द्रुक छ, के भन्छ हाम्रो भाषामा त यसलाई, के अरे मातिर भन्छ साथीहरू, मातिर, मातिर। नेपालीमा गुन्द्री त्यस्तै के भन्छ होइन। म कति डढेको छ, अस्ति लेकमा गयो, जुकाले टोकेर खुट्टा कति सुन्यो मेरो, कति दुःख गरेँ यार लेकमा गएर मैले। अनि त्यही हो, अब सफा गर्नुपर्ने कामहरू धेरै छ। अनि म तपाईँहरूलाई आज के भन्न चाहन्छु भन्दाखेरि, जति पनि जनाले सब्सक्राइब गर्नुभएको छैन, please everyone subscribe to my YouTube channel. YouTube च्यानललाई चाहिँ तपाईँहरूले माया गर्दै गर्नुहोला। तपाईँहरूले सोचेको भन्दा पनि धेरै अब डिफ्रेन्ट अनि राम्रो राम्रो भिडियोहरू म लिएर आउनेछु। अब यता लेकतिर नि जानुपर्ने छ, अनि यता बेसीतिर नि कामहरू छ। त्यसपछि म जानेछु मुस्ताङमा। I'm so happy. किन हालेको है? अनि सो त्यही हो गाइस, अन्त कन्टिन्यू भ्लगहरू आउँछ भन्छ, के गर्नु अन्त छोरी मान्छे हो, काम गर्नु पर्यो होइन, कता कता हिँड्नु पर्यो, टाइमै पाउँदैन। त्यही हो, उहाँ लामालासँग नभेटेको नि धेरै भयो, भेट्नु मन लाग्छ, के गर्नु। उहाँ पनि अब लामा कामतिर बिजी, अनि म पनि अब गाउँघरको कामतिर बिजी, त्यस्तो छ। अन्त घरको हालत यस्तो छ, घर त के भनौँ, गोठको हालत यस्तो छ, यहाँ सफा गर्नुपर्ने छ। अब 1-1.5 महिना जति म यहाँ बसेर चाहिँ मुस्ताङ जान्छु साथीहरू, क्रस फायर लगेर। यसपालि चाहिँ दामी राइड हान्नुपर्छ जस्तो लागिरहेछ। अस्ति रसुवा र नुवाकोटको ठिक ठिकै भयो होइन, खासै भ्लगहरू गर्नु पाएन, किन भन्दा मेरो गोप्रो आइपुगेको थिएन। अब गोप्रो पनि बिस्तारै आउँछ, अनि क्यामेराहरू आइसकेपछि चाहिँ म चाहिँ त्यसपछि चाहिँ मलाई डेली भ्लग अपलोड गर्छु जस्तो लाग्यो कि अहिले भन्दा पनि होइन। सो उहाँले पनि धेरै सपोर्ट गर्नुहुन्छ। अन्त अब यसो अब भ्लग बनाउने बेला देखिहाल्यो, अन्त देखाइहालेको नि होइन। राम्रो, एकदम राम्रो लामा हुनुहुन्छ उहाँ चाहिँ। मात्र कल गरेर राखेको छ। अनुहार हेर्न, अनुहार अन्त हामी कति कालो देखेको छ हौ। अस्ति लेकमा बेसी बस्यो, अन्त त्यही भएर अनुहार पनि पुरा कालो कालो देखिरहेछ। ठिकै छ, सुन्दर मुहारले भन्दा सुन्दर मनले जीवन सुन्दर बनाउँछ। त्यसैले तपाईँ अनुहारलाई भन्दा पनि मनलाई सफा सुन्दर राख्ने कोसिस गर्नुहोस्। धन्यवाद। मेरो युट्युब च्यानलमा सबैजनालाई वेलकम छ। भिडियो राम्रो राम्रो लिएर आउनेछु। सो गाइस, म चाँडै नै मुस्ताङ जाँदैछु। अन्त हेर्नु, मैचाङ यति कालो भएको छ, तैपनि ठिक छ, होइन? त्यही हो, राम्रोसँग बस्नुहोस्, राम्रो कर्म गर्नुहोस्, अन्त मलाई काम पनि गर्न दिनुहोस्। ओके, बाई बाई। छिटो नै नेक्स्ट भ्लगमा भेट्नेछ। Bye bye.